So hello guys, welcome to the new video. अनि आज चाहिँ मैले होइन नयाँ आइडिया लिएर आएको छु है त। मेरो यो आइडिया गर्ने के हो भन्दाखेरि होइन, सबैभन्दा राम्रो डिभिजन युएफसीको कुन छ भनेर है त। कुन डिभिजनमा नि होइन एकदमै स्ट्याक कन्टेन्डरहरू छन् होइन, अनि कुन डिभिजन एकदमै खतरा छ क्या युएफसीमा अहिलेको। अहिले जुन चाहिँ 2025को इन्ड भयो नि, अहिले सेप्टेम्बर 18। मैले अहिले हेर्दाखेरि चाहिँ होइन मलाई कुन डिभिजन चाहिँ मलाई सबैभन्दा राम्रो लाग्छ, सबैभन्दा खतरनाक लेभलको छ कि यो डिभिजनको फाइटहरू त खतरै हुन्छन् जस्तो लाग्छ कि। अनि त्योभन्दा पहिला चाहिँ होइन मैले कुरा गर्न गएको चाहिँ होइन यो चाहिँ पाउन्ड फर पाउन्ड ऱ्याङ्किङ त कामै छैन होइन। अनि वुमेन्सको बारेमा चाहिँ मैले कुरा गर्दैन है त। वुमेन्सको बारेमा हेर्न चाहनुहुन्छ भने चाहिँ कुनै अर्कै युट्युबरलाई खोज्नु होइन, कुनै अर्कै युट्युबरकै जता जसलाई खोजे नि हुन्छ, खोजेर भेटिँदा नि भेटिन्न वुमेन्सको बारेमा उस कुरा गर्नेहरू होइन। अब त्यही थियो। अनि अब सबैभन्दा उड्डेको हुन्छ नि, सबैभन्दा सिटकै 1 आउट अफ 10 दिने जस्तो डिभिजन कुनै छ भने चाहिँ मलाई अहिले लागेको जुन चाहिँ यो हेभी वेट डिभिजन, जसको च्याम्पियन चाहिँ अहिले टम एस्पिनल छ है त। यो डिभिजनमा लिटरली होइन टम एस्पिनल बाहेक अरू कसैको नि हाइपै छैन कि। टम एस्पिनल भएर जोन जोन्सको फाइट हुन्थ्यो भने त्यसले होइन युएफसीको रेकर्ड त ब्रेक गर्थेन होला होइन, खबिब र उसको त कर्नरको त रेकर्ड ब्रेक गर्थेन, तर एकदमै हाइप के 1 मिलियन पेपर भ्यू बाइज चाहिँ हुन्थ्यो जो के। अब त्यो फाइटै भएन होइन। अब यो डिभिजनमा चाहिँ अब टम एस्पिनलको लागि राम्रो कन्टेन्डरै छैन के। Who the fuck are these guys? यो आधाको त मैले अहिलेसम्म फाइट हेरे जस्तो नि लाग्दैन कि। कस्तो मिक पार्केनको हेरेको थियो होइन, ट्याल्सेन टेक्सेरा नि हेरेको छु होइन, समेल गाजेर यताउता हेर्न त हेरेको छु होइन, लगभग हेरेको छु तर होइन टम एस्पिनलको लेभलमा कोही पनि छैन कि। Literally he's at a top of the peak के, माउन्ट एभरेस्टमाथि त्यो छ होइन। अनि अरू चाहिँ यता तल तराईको रिजनमा छ कि अरू चाहिँ अरू कन्टेन्डर चाहिँ। यसमा हल्का कम्पिटिसन दिनु भनेको सिरिल गानले देला, त्यही पनि दिन्न। यो चाहिँ फर्स्ट र अन्डर 1.5मा चाहिँ भ्याइन्छ कि यो फाइट। इजिली टम एस्पिनलले डिफेन्ड गर्छ, त्यो भन्ने कुरै होइन। अनि टम एस्पिनलको लेभलमा चाहिँ कोही पनि छैन त अहिले। जुन चाहिँ जोन जोन्ससँग फाइट भएको एकदमै हाइप हुन्थ्यो, ग्रेटेस्ट अफ अल टाइम भन्छन् होइन आधाले त। मैले चाहिँ सोच्दैन, किन भन्दाखेरि त्यसले चिट गरेको थियो, त्यसले ड्रग्स युज गरेर त्यस्तरी फाइट गरेको थियो होइन। अनि एकचोटि डोमिनिक रेयससँग नि हारेको, त्यो डिसिसन नदिए पनि मैले एकदमै खतरा फाइट हेर्दाखेरि पनि जसरी पनि त्यो डोमिनिक रेयसले जित्थ्यो कि। अनि त्यस्तो फाइटरलाई मैले केही ग्रेटेस्ट अफ अल टाइम चाहिँ भन्दैन होइन, तर एकदमै राम्रो फाइटर हो कि वान अफ the top 5मा चाहिँ पर्छ है त त्यो युएफसीको, एकदमै खतरा आइक्यूवाला थियो। अनि त्यो भएर चाहिँ टम एस्पिनल भएको भए चाहिँ एकदम पिक हुन्थ्यो कि हेभी वेटको हुन्छ नि त्यो फाइट चाहिँ सबैले के, त्योभन्दा तल जस्तो 5-4वटै फाइट वुमेन्सको राखिदिए पनि त्यो उसले त्यसले चाहिँ पेपर भ्यू चाहिँ 1 मिलियन चाहिँ जान्थ्यो कि, त्यस्तो खतरा हाइपमा थियो। अब त्यो गएपछि त यो हेभी वेटको त केही हाइपै छैन कि। लुक एट the contender है होइन, सिरिल गान छ होइन, जुनसँग फाइट हुन गइरहेछ होइन। अहिले आबुधाबीको कसैले कुरै गरेको छैन कि, पहिला आबुधाबीको होइन खतरा कार्ड जसले पनि कुरा गरेर बस्थ्यो होइन, अहिले कसैले कुरै गर्दैन। अनि भल्कभले चाहिँ सिरिल गानलाई जितेको थियो होइन। अब रबरी भयो होइन, रबरीले यसले सिरिल गानलाई जितेको गएको पालिको अक्टोबरमा। अनि सर्गेई पाभलोभिचले जित्यो, के कर्टिस ब्लेडलाई नि जित्यो, जल्टेन एमेडालाई जित्न बाँकी छ। अब तल त तलको त कोही पनि छैन कि, आधालाई त सबैलाई भ्यायो यो टम एस्पिनलले। अनि आधा त माथि जान पनि सक्दैन, यिनीहरूलाई ओभर ह्यान्ड थ्रो गर्न नै आउन्न कि, त्यस्तो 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 है। ओभर ह्यान्ड थ्रो बाहेक अरू केही पनि गर्न आउन्न कि, ओभर ह्यान्ड थ्रो गर्न आउन्न भने चाहिँ होइन, ओभर ह्यान्ड बाहेक अरू केही पनि थ्रो गर्नै आउन्न कि यिनीहरूलाई हेभी वेटमा, त्यस्तो उड्डेको डिभिजन छ कि। यही थियो त। अब यो डिभिजनको बारेमा धेरै कुरा गर्न नै हुन्न, किन भन्दाखेरि यो चाहिँ मलाई नो 2 आउट अफ 10 है त। अनि मुभिङ अप है त। अब त्यसपछिको सबभन्दा सिटिएस डिभिजन कुन लाग्छ भन्दाखेरि मलाई भन्न त मलाई त्यस्तो नमन लाग्ने हो, तर चाहिँ मलाई 135को डिभिजन चाहिँ अहिले मलाई होइन कस्तो सिटिएस डिभिजन क्या मलाई मेराबको फाइट होइन, फाइटहरू हेर्न मजा आउँछ, तर हुन्छ नि च्याम्पियनको लेभलमा होइन, जुन च्याम्पियनको लेभल छ नि यो मेराबको लेभल, यो पनि माउन्ट एभरेस्टको टपमा बस्यो, यसको कन्टेन्डरहरू हिल डिभिजनमा छन् क्या, हो त्यस्तो हुन्छ नि, त्यस्तो पिकमा छ क्या मेराब डिभिजनले। त्यो भएर चाहिँ मेराबको लेभलमा चाहिँ कोही पनि छैन। अनि त्यो भएर चाहिँ यसको केसँग हुँदाखेरि फाइटको होइन हाइप त हुन्छ, यसको ट्र्यास टकले गर्दा हाइप हुन्छ, तर कन्टेन्डरहरूलाई होइन सन ओमेलीलाई जित्यो, उमर नर्मागोमेडोभलाई जित्यो, पिटर यानलाई जित्यो, कोरी स्यान्डहेगनलाई कसले जितेछ क्या, अनि सोङ याडोङलाई जित्यो, डेभिसन फिगरेडोसँग भयो होइन। यिनीहरूलाई जित्छ कि सबैलाई जित्छ कि। अनि हेनरी सेहुडोलाई पनि जितेको, अरू को कोलाई जित्यो को कोलाई जित्यो मैले भुलेँ त, लगभग आज सबैलाई जितेको, डिभिजन क्लियर आउट गरिसक्यो। अनि यसको लेभलमा कोही पनि छैन, यसले झनै इम्प्रुभ भइरहेको, यो 34को एजमा इम्प्रुभ भयो भनेको त कति हो कति हो नि, अझै त 2-3 वर्ष त यसले मजाले कन्ट्रोल गर्न सक्छ आफ्नो डिभिजनलाई।
यसलाई जित्ने भनेको अब उमार नर्मागोमेडोभले होला, जित्दै पनि त्यही पनि जित्दैन होला क्या। मैले चाहिँ मेराबलाई चाहिँ पिक गर्छु यिनीहरूको फाइट भयो भने चाहिँ। त्यही भएर मलाई यो डिभिजन त अलि सिटै लाग्छ कि, सिट हुन्छ नि जित्ने जस्तो, यो च्याम्पियनलाई जित्ने जस्तो फाइटर भए पो होइन मजा आउँछ होइन। ओहो अब के हुन्छ, अब के हुन्छ, यस यिनीहरू दुइटा जित्यो भने कसले के होला होइन, को जाला, कसले मेराबसँग लड्ला, कम्पिटिसन देला, कतिको कम्पिटिसन दिन्छ हो, त्यस्तो हेर्न इन्ट्रेस्ट हुन्छ नि। अब मेराबको लेभलमा कोही पनि छैनन्, अब कसरी इन्ट्रेस्ट आउँछ कि मान्छेहरूलाई हेर्न। त्यही भएर चाहिँ मैले होइन नम्बर 2मा चाहिँ मेराब डेभिलिसलीको यो ब्यान्टमवेट डिभिजनलाई राख्छु है त। अनि मैले डिभिजनलाई फेरि डिभिजनको फाइटरहरूलाई फेरि ट्र्यास गर्दैन, डिभिजनको फाइटहरू चाहिँ यस्तो मजा आउँछ नि हेर्न नि, 135को बहुत मजा आउँछ, एकदमै मजा आउँछ। त्यही भएर चाहिँ मैले यो यसलाई चाहिँ सेकेन्ड नम्बर राखेको छु। धेरै कन्टेन्टरै छैन, सबै च्याम्पियनले चाहिँ सबैलाई जित्दै है त। पहिला हेभी वेट सबैभन्दा उड्डेको, त्यसपछि चाहिँ अलि कम उड्डेको, कम उड्डेको भन्नाले उड्डेको त उड्डेकै छ, तर 135 डिभिजन लिटरली हाइपै छैन कि। मेराब डेभिलिसलीको त्यही ट्र्यास टकले गर्दा मात्रै हो हाइप हुने, नभए त केही पनि हुन्न कि। अनि त्यसपछिको अझै अर्को डिभिजन छ होइन, जुन चाहिँ योभन्दा हल्का बेटर छ, तर मलाई चाहिँ किन किन त्यो डिभिजन पनि खासै मन पर्दैन कि। जुन चाहिँ होइन अहिले एलेक्स परेराले चाहिँ रिभाइभ गरेको थियो त, यो छ लाइट हेभीवेट डिभिजन। एलेक्स परेराले लिटरली रिभाइभ गरेको थियो कि यो डिभिजनलाई, किन भन्दाखेरि जमाल हिल च्याम्पियन भयो होइन। पहिला त त्यो ज्यान बाब्लाभिच हो कि के भन्छ यो के नम्बर 5 के बाब्लाभिच, यसको नाम के हो यान बाब्लाभिच भयो होइन। यससँग यो पहिला च्याम्पियन थियो, त्यसपछि उसले जित्यो, के भन्छ अरे ग्लोभर टक्सेराले, त्यो एलेक्स परेराको कोचले जित्यो होइन। त्यसपछि अनि एलेक्स परेराको कोचलाई जमाल हिलले जित्यो, अनि जमाल हिल इन्जर्ड भयो होइन, उसले जित्यो, यिरी प्रोहास्काले जित्यो। त्यसपछि यिरी प्रोहास्का इन्जर्ड भयो, सोल्डर इन्जरी। त्यसपछि फेरि यिरी त्यो ग्लोभर टक्सेरा र उसको फाइट भयो, त्यसपछि ग्लोभर टक्सेरा र जमालको फाइट भयो, त्यसपछि जमाल हिलले जित्यो, जमाल हिल फेरि इन्जर्ड भयो। त्यसपछि एलेक्स परेरा च्याम्पियन भएपछि चाहिँ एकदमै खतरा हाइपमा आएको कि नै। यो डिभिजन त सबैभन्दा उड्डेको डिभिजन थियो कि, हेभी वेट भन्दा नि अझै उड्डेको डिभिजन थियो कि एलेक्स परेरा आउनुभन्दा पहिला चाहिँ। अनि एलेक्स परेराले एकदमै रिभाइभ गर्थ्यो, त्यो एकदमै स्टोइक फेस हुन्छ नि। अनि कति जम्मा 3टा फाइटमा त च्याम्पियनै भएको त, 4वटा फाइटमा त च्याम्पियनै भएको, त्यस्तो हाइप क्यारी गरेर आएको थियो। अनि यिरी प्रोहास्कालाई फर्स्ट राउन्डमा नकआउट, त्यसपछि जमाल हिललाई, त्यसपछि फेरि यिरी प्रोहास्कालाई, त्यसपछि खलिल राउन्डलाई 4वटा डिफेन्स त गरेको नि, 3टा डिफेन्स त गरेको नि। अनि अहिले फेरि आएर होइन मागड एङ्कल आएर होइन, यसको ट्र्यास टकिङ भन्दा पनि अब यसको कोचको ट्र्यास टकिङ, कोच भन्नाले म्यानेजरको ट्विटरमा ट्र्यास टकिङ चाहिँ राम्रै हुन्छ होइन। एलेक्स परेरालाई के के भन्छ के के भन्छ, रिटायर गरेर यताउता रिटायर गराइदिन्छु, टायर सपमा पठाइदिन्छु भन्छ होइन। यही हो कि अब यसमा फेरि फाइटरहरूको हुन्छ नि पर्सनालिटी त केही पनि छैन क्या। अब लिटरली हेरौँ है त, मागडमा एङ्कल आयो, यो वुड पिकरको केही पनि छैन होइन। यो यसको यो फाइट सेल हुने पनि अहिले यो एलेक्स परेराले गर्दा जो होइन हुन्थेन। अनि यिरी प्रोहास्का के अरे फक म्यान गरेको थियो नि होइन, अब what you want to do भन्दा फक म्यान भन्थ्यो कि त्यो छ होइन, ठिकै छ होइन। कार्लोस उल्बर्ग भयो, यसको के भन्ने। अनि खलिल राउन्डी अब जुन चाहिँ यस्तो केही पर्सनालिटी चाहिँ छैन कि, यसको ड्रेसिङ सेन्स राम्रै छ, अब ड्रेसिङ सेन्सले त फाइट सेल त गर्दैन, पर्सनालिटी हुनु पऱ्यो। अनि यान ब्यालोभिच भयो, यो 82 के अरे 42 वर्षको बुढो भयो। अनि जमाल हिल, यसले फाइट सेल गर्न खोज्थ्यो तर यो आफै हार्यो, दुईवटा फाइटको लुजिङ स्ट्रिकमा छ। डोमिनिक रेज हल्का राइज गर्दैछ तर एकचोटि तल गइसकेको। अनि एलेक्जेन्डर रागेज अनि भोल्कान उर्जमेर अनि अजमात मुजरकोनोभ हो कि के हो। अनि यता तल तलको त के भने जोनी वाल्कर, अझ जोनी वाल्कर पनि छ, जोनी वाल्कर, निकिता क्राइलभ, जिङ मियाङ सबै छन्। तर यो डिभिजन त एकदमै सिट लाग्छ क्या मलाई। 135 यसलाई एक्सचेन्ज गर्न नि मिल्छ, मैले त एक्सचेन्ज गरे पनि हुन्छ त भन्छु, किन भन्दाखेरि यसको फाइट हेर्न त मजा आउँछ, यसको त मजा पनि आउन्न कि धेरै जसो फाइट हेर्न। लिटरली होइन एलेक्स परेराको मजा आउँछ, यसको मजा आउँछ होइन, मजा त आउँछ लगभग सबैको होला। त्यही पनि लिटरली सिट डिभिजनको छ कि यार, च्याम्पियन सिट भएपछि त हुन्छ नि अब फाइटिङ स्टाइलै सिट छ कि यसको त, त्यही भएर चाहिँ मजै आउन्न कि हेर्न। स्ट्राइकिङ राम्रो छ होइन, ग्राप्लिङ पनि ठिकै ठिकै छ, तर त्यसको फिनिस गर्ने क्यापेबिलिटी भयो भने अस्ति एलेक्स परेरालाई टेक डाउन गर्न सकेन, त्यसपछि चाहिँ मलाई मनै परेन कि त्योभन्दा पहिला चाहिँ मलाई ठिकै ठिकै लाग्थ्यो त्यो अङ्कललाई। अब मुभिङ अप है त, हल्का हल्का माथि लेभल अप हुँदैछ है त, डिभिजन हल्का हल्का राम्रो हुँदैछ होइन। अनि म हल्का कन्ट्रोभर्सियल हुनसक्छ होइन अबको पिक चाहिँ होइन, तर अबको पिकमा चाहिँ मेरो कुन छ भन्दाखेरि अहिलेको सिचुएसनमा हेर्दाखेरि 145 डिभिजन हल्का सिट छ है त। लिटरली होइन भोल्कानोभस्की छ, यसलाई जित्ने एउटा मात्रै कन्टेन्डर छ जुन चाहिँ यो मैले होइन अझै पनि भनेको छु, म पछिसम्म भन्ने छु, तर जिन सिल्वाले चाहिँ भोल्कानोभस्कीलाई चाहिँ 100% जित्छ कि 100% चिन हानेर नकआउट हान्छ कि। मैले होइन अहिले चाहिँ भनेको 2025 कति 9 19, ओइ अहिले भर्खरसम्म 18 थियो, 12 भएछ, 12 बजे रेकर्ड गर्दैछु त, मिनट चाहिँ छ है। अनि यो डेटमा चाहिँ मैले भनेको छु होइन भोल्कानोभस्कीलाई जित्ने भनेको चाहिँ जिन सिल्वाले चाहिँ है त। जिन सिल्वाले अब एउटा फाइट जितेको, लोपेजलाई नकआउट गरेको भए अब टाइटल सर्ट पाइहाल्थ्यो अब होइन, तर सकेन। अब तिनवटा फाइट चाहिँ लड्नै पर्छ, ब्रायन अर्टेगा, त्यसपछि यता लेरन मर्फी वा कुनै कुनै यारी रोड्रिगेज यताउतासँग कता कतासँग लडेर आउन हुन्छ होइन, तर फेरि आउन चाहिँ आउँछ है त। भोल्कानोभस्कीलाई नकआउट आउँछ है त्यतिखेरसम्म चाहिँ अरू कसैले जितेन भने, तर अहिले चाहिँ होइन भोल्कानोभस्कीलाई चाहिँ कसैले जित्छ जस्तो चाहिँ लाग्दैन लिटरली। किन भन्दाखेरि मोभजार एभ्लोएभको होइन एल्जमेन स्टर्लिङसँगको एकदमै त्यो क्लोज फाइट हेर्दाखेरि नि भोल्कानोभस्की चाहिँ लेभल छ अब के हुन्छ नि एकदमै अब के आफ्नो स्ट्रेन्थमा पनि छ होइन, अनि त्यसपछि आफ्नो स्ट्राइकिङ स्किल स्ट्रेन्थ अनि रेस्लिङ त अब त्यस्तो राम्रो त भन्न मिलेन होइन, अब मोभजार एभ्लोएभको राम्रो छ, तर हुन्छ नि आफ्नो सक्दैनन् कि रेस्लिङ गर्ने, अब 145कोले सक्दैनन् कि लिटरली इस्लामले सकेको थिएन कि इस्लाम माचेभले सकेको थिएन कि यो भोल्कानोभस्कीलाई फुल क्याम्पमा के त्यस्तो गर्न। अब मोभजार एभ्लोएभ त अलि 145 पनि भयो, अलि त्यत्रो इस्लाम माचेभ जति स्ट्रेन्थ पनि क्यारी गर्दैन नि त, अनि त्यो सक्छ जस्तो लाग्दैन है त। अनि डिएगो लोपेज छ, डिएगो लोपेजलाई हराइसक्यो, याबे रोड्रिगेजलाई नै हराइसकेको, अनि लेभन मर्फी एल्जामेन स्टर्लिङलाई चाहिँ जित्छ जस्तो लाग्छ होइन। अनि जित्ने भनेको चाहिँ जिन सिल्वाले जो हो कि मैले अलग्गै जो भनेको छ जिन सिल्वाको चाहिँ स्ट्राइकिङ राम्रो छ होइन, बस हल्का हल्का डिफेन्सिभली हल्का म्याच्योर हुनु पऱ्यो क्या, हल्का हुन्छ नि त्यही त्यो भयो भने चाहिँ भोल्कानोभस्कीलाई चाहिँ जित्छ है त। अनि लिटरली यो डिभिजनको हाइप चाहिँ हाइपै छ भनौँ है त, यहाँ गुड म्याचअपहरू बनाउन मिल्छ कि एकदमै राम्रो म्याचअपहरू बनाउन मिल्छ। अनि अहिले मोभजार एभ्लोएभ भएन, डिएगो लोपेज या एडवर्ड रोड्रिगेज यो बनाउनु पर्ने हो, यो बनाए पनि हुन्थ्यो होइन। अनि लेरन मर्फी र अब भोल्कानोभस्की र मोभजार एभ्लोएभ भर्सेस भोल्कानोभस्की यताउता हुन्छ होइन। एल्जमेन स्टर्लिङ पनि फाइट आउँदैछ, आर्नल्ड एलनको नि, अनि ब्रायन ओर्टेगा चाहिँ अब एकदमै डाउनफलमा गइरहेको, जस एमेट भयो अहिले नयाँ आउँदैछ, युसुफ जिलालको नि आउँदैछ, जिन सिल्वा भर्खरै भयो, प्याट्रिसियो पिटबुल पनि अब लड्ला होइन यताउता। मैले चाहिँ त्यही सोच्छु है त। फोर्थमा चाहिँ फोर्थ सिटिएस भन्दा पनि अब बेस्ट भन्दा पनि अब भयो, राम्रो भन्दा नि भयो कि अब 145लाई चाहिँ। अनि यसपछिको छ होइन जुन चाहिँ यो फ्लाइवेट डिभिजन, फ्लाइवेट डिभिजनको होइन एकदमै किल टु किल जान्छ होइन, यस्तो मजा आउँछ नि फाइट हेर्न, वा। जुन जोसुवा भ्यान र ब्रान्डन रोयवालको थियो नि त्यो फाइट त एकदमै खतरावाला फाइट के कसम, त्यो फाइट चाहिँ किल टु किल गएको होइन। 145 155को डिभिजनमा त्यस्तो सर्ट हान्यो भने एउटा न एउटा त नकआउट हुन्थ्यो जो क्या, त्यहाँ चाहिँ नकडाउन मात्रै भएको थियो कि, त्यस्तो खतरा डिभिजन छ कि पार त पार सर्टै हान्छन् होइन, तर हुन्छ नि आफ्नो बडी वेट हुन्न नि त, चिन खतरा हुन्छ बडी वेट हुन्न, त्यही भएर चाहिँ यो डिभिजनमा खासै नकआउट त हुन्नन्। तर यो डिभिजनको चाहिँ अहिले हल्का हाइप चाहिँ छ, तर हाइप भन्दा पनि अब प्यान्टोजा होइन माथि छ होइन, यो च्याम्पियन बाहेक होइन अरू सबैको फाइट चाहिँ खत्रै हुन्छ क्या। जोसुवा भ्यान भएन, ब्रान्डन मोरेनो, ब्रान्डन रोयवाल, अमेर एलबाजी, टात्सुरो टायरा, काइकारा फ्रान्स, म्यानेल काप, एलेक्स पेरेज, अजु अल्माइब अनि टिम एलियट, स्टिभ अफसेक, सब छ के, सब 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 ब्रुनो सिल्भा, यो एकदमै राम्रो डिभिजन छ होइन। बस यसलाई प्यान्टोजालाई जित्ने कोही पनि भएन कि यसमा पनि सबैको होइन च्याम्पियन एकदमै कस्तो लेभल छ अब भयो जस्तै कि यो हुन्छ नि तल तलको डिभिजन हुन्छ नि, तल तल भन्दा पनि अब यो चारवटै हेरौँ न, यो तिनटै हेरौँ न होइन, तिनटै डिभिजनमा चाहिँ च्याम्पियनलाई जित्ने चाहिँ कोही पनि छैन कि, म लिटरली कोही पनि छैन चाहिँ भन्छु कि। यसमा एउटा छ अनि नै यो 125 र 135मा त लिटरली कोही पनि छैन भन्छु कि मैले। जोसुवा भ्यानलाई सबमिट हानिदिन्छ फिक्स हो होइन एलेक्जान्डर प्यान्टोजाले, अनि मोरेनोलाई जितेछ, रयवाललाई जितेछ, अनि काइकारा फ्रान्सलाई जितेछ, सबलाई जितेछ नि त। यो हारेको भने युएफसीमा हारेको भनेको 135को एउटा के अरे डेभिसन फिगेरेडोसँग नि त हारेको, नभए त हारेको छैन नि त। त्यही भएर चाहिँ फ्लाइवेट चाहिँ राम्रो डिभिजन छ होइन, नयाँ कन्टेन्टरहरू आउला नि, तर प्यान्टोजालाई जित्न चाहिँ एकदमै गाह्रो छ, किन भन्दाखेरि प्यान्टोजा हल्का आफ्नो प्राइममा पनि छ भने नि भयो क्या, प्राइममा छ भने नि भयो। यसको एज कति छ बे? ओ झ्यापझुप एज देखिन्न, झ्याप्प एज चाहिँ देखिएन है त, कता म झ्याप्प हेर्दाखेरि ख्याल गरेन। अब धेरै उता एजतिर त टाइम वेस्ट नगरौँ। तर पेन्टोजा चाहिँ एकदमै लेभल्स अब भने नि भयो क्या, एकदमै यसको स्ट्रेन्थले गर्दा पनि हो, स्ट्रेन्थ र चेनमा सिधै गइदिन्छ, जति सर्काए पनि केही पनि हुने यार, कस्तो ढुङ्गालाई हाने जस्तै कि, अरूले त सिधै ढुङ्गालाई हाने जस्तै कि, त्यस्तो खतरा चिन्छ कि यसको चाहिँ। त्यही थियो है त। यो फ्लाइवेट डिभिजन पनि मलाई अचेल राम्रो लाग्छ है त, पहिला चाहिँ मनपर्छ होइन, फ्लाइवेट डिभिजनमा त्यस्तो खासै फाइटर पनि हुन्थेन, नकआउट पनि हुन्थेन, तर अहिले चाहिँ मलाई एकदमै मनपर्छ। जुन चाहिँ अब पेन्टोजालाई अन्डर एस्टिमेट पनि गर्छन् कि फ्यान्सहरूले, अन्डर एस्टिमेट भन्दा पनि फाइटिङ क्यापेबिलिटीलाई अन्डर एस्टिमेट होइन, तर हुन्छ नि यो डिभिजनलाई के खासै हेर्न रुचाउन, तर मलाई चाहिँ एकदमै मनपर्छ कि फ्लाइवेट डिभिजन। अब धेरै यसको बारेमा कुरा नगरेन, मुभिङ अप गरौँ है त। जुन चाहिँ छ होइन, हल्का कन्ट्रोभर्सियल होला होइन, कन्ट्रोभर्सियल किन हुन्छ, लिटरली 185 डिभिजन है त यसपछिको राम्रो डिभिजन भनेको, किन भन्दाखेरि भर्खरै हमजा चिमाएभ भयो होइन, यो डिभिजनको च्याम्पियन पनि कस्तो लेभल छ अब भयो जस्तै कि होइन, लिटरली होइन डिभिकस डुप्लेसीलाई जित्यो होइन। नसर्डिने इमाभले चाहिँ अब जित्ने भनेको स्ट्राइकिङमा जित्यो मात्रै होइन, नभए चाहिँ हमजा चिमाएभले सबमिट हान्छ जस्तै लाग्छ कि डिसिजन जित्छ। सन स्ट्रिकल्यान्डलाई ऱ्यागडल गर्छ होइन, रेनर डेरिडर चाहिँ मलाई हल्का गाह्रो छ जस्तो लाग्छ कि हमजा चिमाएभको लागि, किन भन्दाखेरि त्यसको बडीको बिल्ड हेर्दाखेरि त्यसको स्किल सेट हेर्दा पनि राम्रै छ है त। अनि इजरायल एडेसानियालाई जित्छ ढुक्कै हो, अनि एलेजेन्डर एन्थनी फ्लफी हर्नान्डेजलाई पनि जित्छ, रोबर्ट विटिकरलाई जितिसकेको, कायो बरालोलाई पनि जित्छ, एमबिपीलाई पनि जित्छ होला, जेरेड क्यानललाई पनि जित्छ, रोमन डोरी चाहिँ यताउता पोलो कोस्टा र यसको फाइट हेर्नु पर्ने, तर पोलो कोस्टालाई पनि इजिली जित्छ है त। अनि यो डिभिजन किन मनपर्छ भन्दाखेरि मलाई होइन लिटरली होइन यिनीहरूको नेम भ्यालु चाहिँ खतरा क्या, डिडिपी भयो होइन, एकदमै खतरा च्याम्पियन भयो अस्ति भर्खरै हारेको नि त, स्टक डाउन त भएन नि त, त्यस्तो उड्डेको फाइट हारेको होइन। अनि नसिडिने इमाबो भयो त, इमाबो चाहिँ अब नम्बर वान कन्टेन्डर भइसक्यो होइन, नसर्डिने इमाबो भर्सेस हमजा चिमाएभ हुन्छ है त यसपछिको फाइट चाहिँ। अनि सन स्ट्रिकल्यान्ड भयो होइन, एकदमै खतरा स्ट्राइकर छ। अनि आरडिआर भयो, यो चाहिँ एकदमै फास्ट के हुन्छ नि, रनिङ रेस खेले जस्तै यो दौडे छ कि युएफसीको ऱ्याङ्किङमा के, यो वर्षमा चाहिँ चारचोटि फाइट गरिसक्यो होला, यो 5 हुन्छ होला सक्यो कि यो 4 हुन्छ बे, त्यस्तो खतरा फाइट गरेको छ कि। अनि इजरायल एडेसानिया यो चाहिँ अब रिटायरमेन्टतिर गइसक्यो होइन, तर यसको नेम भ्यालु अझै पनि छ। अनि एन्थोनी फ्लफी हर्नान्डेज चाहिँ भर्खरै इन्जर्ड भएर चाहिँ कसले रिप्लेस गर्यो, आर्नोल्ड एलनले, ब्रान्डन एलनले गर्यो। अनि रोबर्ट विटिकर छन्, अझै पनि लड्न सक्छ। अनि कायो बडालो छ होइन, अस्तिको पर्फर्मेन्स राम्रो थियो, एमबिपी भयो, एमबिपी पनि राम्रो छ, ज्यारेड क्याननियर पनि हल्का पावरमा जान सक्छ, रोमी डेली चाहिँ पनि राम्रो छ, ब्रान्डन एलन पनि ठिकै छ, पोलो कोस्टा पनि ठिकै छ, मारिन मिटली पनि ठिकै छ, रोमन कप्ले पनि ठिकै छ। यो यसको चाहिँ होइन फाइटहरू हेर्न चाहिँ मजा आउँछ कि ऱ्याङ्किङवाला फाइट एकदमै राम्रो फाइटरहरू छन् होइन, जुन चाहिँ हमजा चिमाएभलाई प्रब्लम नदेला नि त भन्न सकिन्न होइन, धेरैले त दिन्न नि, तर फाइट चाहिँ एकदमै राम्रो हुन्छ कि कन्टेन्डरहरू राम्रो भएपछि नि डिभिजन त्यसै राम्रो हुन्छ कि। यही थियो है त 185को बारेमा चाहिँ। अनि अब यसको बारेमा धेरै कुरा गर्नु पनि छैन, किन भन्दाखेरि हमजा चिमाएभ अलि राम्रै चाहिँ छ, एउटा फाइट बोरिङ गयो भने यसलाई तल देखाउनु त हुन्न नि त। एउटा फाइट अब च्याम्पियनसिप होइन जित्ने हो, अब जित्न खोजेको हुन्छ नि र त्यही भएर चाहिँ जित्नलाई मात्रै लड्यो होइन त्यो फाइट चाहिँ, तर अरू फाइटमा चाहिँ यसले फिनिसको लागि चाहिँ जान्थ्यो है त। त्यही थियो 185 चाहिँ। अब रह्यो होइन दुईवटा डिभिजन, 155 भर्सेस 170। अहिले चाहिँ होइन जुन चाहिँ बेस्ट डिभिजन छ जस्तो लाग्छ नि, त्यो चाहिँ मलाई होइन वेल्टर वेट छ जस्तो लाग्छ, यो सबैभन्दा खतरा डिभिजन के। तर फर्स्टमा चाहिँ 155को बारेमा कुरा गरौँ है त। Ilia Topuria just levels above everyone else except Arman Tsarukyan भनौँ है त। आर्मन सेरोक्यान पनि हार्छ जस्तो लाग्छ, तर होइन लेभल्स अबभ चाहिँ भनौँ। इलिया टोपुरिया च्याम्पियन छ, जुन चाहिँ मेरो फेभरेट फाइटरहरूलाई back to back to back knockout हानेछ हानेछ हानेछ। दाइ छोड्नुहोस् कि मेरो फेभरेट फाइटरहरूलाई यार, सबैलाई नकआउट हानेर होइन। अनि टु वेटको च्याम्पियन भयो होइन। इलिया टोपुरियाले चाहिँ हाइप गराइदिन्छ कि यो डिभिजनलाई त। 145मा नि म्याक्स होलोवेलाई, एलेक्जान्डर भोल्कानोभ्स्कीलाई नकआउट हान्यो। अनि त्योभन्दा अगाडि ब्राइस मिचेललाई सबमिट, जोस एमेटलाई 10-7, युएफसीको लिटरली 10-7 राउन्ड के त्यो तिन चारवटा मात्रै छ नि युएफसीको 10-7 राउन्ड भनेको 10 पोइन्ट इलियालाई अनि 7 पोइन्ट चाहिँ जस एमेटलाई कि हो, त्यस्तो वाला राउन्ड के, कस्तो डोमिनेसन हान्यो होला क्या, त्यो वाला राउन्ड छ कि यसको। अनि त्यसपछि त्योभन्दा अगाडि पनि कति धेरैलाई नकआउट हानेको थियो होइन, नामहरू मैले ट्याक्क भुलेँ। अब यो लाइट वेट चाहिँ होइन युएफसी के बहुत पहिल्यैदेखिको होइन एकदमै खतरावाला डिभिजन के, टप 1 टप 2 त यो डिभिजन हो जो कि पहिला हेभी वेट हुन्थ्यो नि सबभन्दा टप डिभिजन, त्यसतिर पनि लाइट वेट चाहिँ सेकेन्ड डिभिजन सेकेन्ड हुन्थ्यो कि सेकेन्ड बेस्ट के, त्यस्तो खतरावाला डिभिजन हो कि यो चाहिँ। लिटरली कोनर म्याकग्रेगर अनि हबिब नर्मागोमेडोभ सबै यही डिभिजनमा फाइट गरेको, त्यही भएर चाहिँ यो डिभिजनको भ्यालु चाहिँ कसले पनि घट्दैन क्या। लिटरली कन्टेन्डर्सहरू पनि किल्लर्सहरू छन् होइन, अनि च्याम्पियन त झनै भन्नै भएन, सबैको हेडलाई टेक आउट गरेर हेडको लागि मात्रै हुन्छ कि नकआउटको लागि। अनि यसको चाहिँ नम्बर 1 कन्टेन्डर चाहिँ यो होइन अर्मान सुरुकियान है त, नम्बर 2लाई नम्बर 1 भनेको कुरा गरौँ है त। अर्मान सुरुकियान लिटरली चार्ल्स ओलिभेरालाई डिफिट गर्यो, अनि त्योभन्दा अगाडि कसलाई गर्यो, इस्लाम माचेभसँग कम्पिटेटिभ कि सबभन्दा फर्स्ट डेब्यू फाइट जो कम्पिटेटिभ थियो कि त्यस्तो खतरा थियो कि, राम्रो छ यो फाइटर पनि होइन। अनि बेनेल डेरेसलाई नकआउट हान्यो, अनि गेमबोर्डसँग हारेको क्या एउटा फाइट, किन गेमबोर्डसँग डिसिजन भिक्ट्री डिसिजनले हारेको क्या, तर I was really sucked है त्यो डिसिजन देख्दा चाहिँ। तर Arman Tsarukyan is number 1 contender, अनि यिनीहरू दुइटाको फाइट भए चाहिँ मजा आउँछ। म्याक्स हलोवे भयो एकदमै लिटरली अस्ति भर्खर डस्टिन पोरियरलाई जितेको थियो। अनि चार्ल्स ओलिभेरा भयो मेरो सबभन्दा favourite fighter, Charles Oliveira brother गर्छ नि होइन, लिटरली my best fighter होइन, सबभन्दा फेभरेट फाइटर। अनि जस्टिन गेजी भयो, जस्टिन गेजी चाहिँ लिटरली के भने रिटायर गर्छु भन्छ सोल्टीलाई जा भन्न नि नभएको एकदम खतरा फाइट डिलिभर गर्छ क्या यसले चाहिँ होइन। यसको फाइट चाहिँ इन्ट्रेस्टिङै हुन्छ क्या, हेर्न मजा आइहाल्छ होइन फेरि। अनि यो टाइटल सर्ट मागेर क्या अझ एकचोटि कसैलाई जितेर लड्न यार, अझ एकचोटि कसैलाई जित्न पऱ्यो कि, लिटरली प्याडी पिम्लेटलाई जिते नि हुन्छ क्या, प्याडी पिम्लेट भर्सेस जस्टिन गेजी हुनु पऱ्यो कि। अनि अब चाहिँ अझै अर्को छ ड्यान हुकर, ड्यान हुकर चाहिँ अस्ट्रेलियनको चाहिँ यो लड्ने मात्रै हो यो होइन, च्याम्पियन चाहिँ कसले पनि हुन्न होइन, लड्ने मात्रै हो। लिटरली गुड फाइटहरू डेलिभर गरेर हुन्छ यसले चाहिँ। अनि प्याडी पिम्लेट भयो, Scousers don't get knock out गर्छ यत्रो फाइट क्याम्पभन्दा बाहिर चाहिँ यत्रो मोटो भद्दा हुन्छ, अनि 150मा कसरी आउँछ त्यो पनि थाहा भएन। यसको इलिया टोपुरियाको फाइट पनि राम्रो हुन्छ। मेटिस क्याम्बेल भयो, बेनेल डेरियस भयो, रफेल फिजिएभ भयो, Renato Moicano, Michael Chandler, BSD, Grant Dawson अनि मारिसियो रोफी। लिटरली कन्टेन्डर्सहरू चाहिँ एकदमै राम्रो हो कि, जोसँग फाइट गराइदिए पनि राम्रो हुन्छ कि फाइट चाहिँ होइन। तर च्याम्पियनले चाहिँ लगभग धेरैलाई जो 90%लाई चाहिँ नकआउट हान्छ होला, कुनैलाई सबमिट पनि हान्न सक्छ, तर यसले चाहिँ च्याम्पियनले चाहिँ जित्छ कि। लिटरली होइन सबै च्याम्पियनहरू वान साइडेड जस्तै छन् बे। मागोमेड एन्कालाएभ र जेडिएम बाहेक होइन सबै फाइटर सबै च्याम्पियनकै वान साइडेड जस्तै कि। अनि अब यसलाई चाहिँ हार्छ, भोल्कानोभस्की चाहिँ हार्छ। त्यस्तो पाँचवटा च्याम्पियन वान साइडेड जस्तै छ भने यार। अब त्यसको बारेमा कुरा नगरौँ होइन। अब जाम चाहिँ सबैभन्दा स्ट्याक डिभिजन इन युएफसी, जुन चाहिँ हो ज्याक डेला मेडालेनाको वेल्टर वेट च्याम्पियन होइन अस्ति भर्खरै भएको, जुन चाहिँ बिलाल मोहम्मदलाई 5 राउन्ड जितेर 4 राउन्ड जितेको थियो, 5 राउन्ड चाहिँ कन्ट्रोभर्सियल थियो, 5 राउन्ड जित्नु पनि मिल्न सक्थ्यो त। त्यस्तो फाइट जितेर आएको च्याम्पियन भएको होइन। अनि त्योभन्दा अगाडि पनि गिलबर्ट बर्न्स अनि यताउता यो चाहिँ अनडिफिटेड छ है त जे होस्। अनि सबै लगभग सबैलाई फिनिस हाने हो क्या, एउटा हो कि दुइटालाई बाहेक सबैलाई फिनिस हाने हो क्या। अनि लिटरली is a killer है। यसको एक वर्षमा रेस्लिङ पनि राम्रो भएन। अनि यसले चाहिँ फाइट गर्न गएर चाहिँ इस्लाम माचेभ, इस्लाम माचेभ भनेको 150 आएको गोट, लिटरली अब हबिब के, अनि अब हबिब छ। अनि यो चाहिँ सेकेन्ड म्याचको लागि आइरहेछ होइन। अब इस्लाम माचेभ च्याम्पियन भयो भने पनि एकदमै खतरा कन्टेन्डरहरू छन् होइन। अनि जेडिएम भए पनि एकदमै खतरा कन्टेन्डरहरू छन् कि, जुन चाहिँ यो डिभिजनलाई चाहिँ एकदमै खतरा बनाउँछ क्या, literally best division in the UFC बनाउँछ है। अनि नम्बर 1 कन्टेन्डर बिलाल मोहम्मद, जुन चाहिँ अब हार्छ होला लगभग फाइटहरू होइन। अनि सन ब्रेडी भयो, एकदमै खतरा बल्कीवाला हुन्छ, शवकात रखमानोभ भयो, लियन एडवर्ड्स भयो, अनि कमारु उस्मान भयो, इयन ग्यारी भयो, माइकल मोरालेस भयो, योकिन बक्ली भयो, कार्लोस प्राटेस भयो, Colby Covington, Gilbert Burns, Jeff Neal, Daniel Rodriguez, Gabriel Bonfim अनि केभिन होल्यान्ड। लिटरली यो डिभिजन चाहिँ बेस्ट छ है अहिलेसम्म, किन भन्दाखेरि होइन जेडिएमसँग धेरै फाइटरहरूले फाइट गरेको छैनन्। बिलाल मोहम्मदले त गरेको छैन, सन ब्रेडले गरेको छैन, सफकातले गरेको छैन, लियोन एडवर्ड्सले गरेको छैन, कमर उस्मानले गरेको छैन, इएन ग्यारीले गरेको छैन, बक्लीले गरेको छैन, प्र्याटेजले गरेको छैन, कभिङटनले पनि गरेको छैन, गिलबर्ट बर्न्सले चाहिँ गरेको छैन, जेफ निलले पनि गरेको क्या। लिटरली होइन, he just got title shot होइन, अनि चाहिँ यो चाहिँ च्याम्पियन भइदियो कि। सबैलाई फेस गर्न छ, त्यही भएर चाहिँ यो डिभिजन चाहिँ एकदमै खतरा छ क्या। अनि जसले जसलाई जित्न पनि सक्छ। Literally he can beat Islam Makhachev छ, अनि इस्लाम माचेभले यसलाई बिट गर्न पनि सक्छ, अनि सन ब्रेडीले यसलाई गर्न सक्छ, यसले सन ब्रेडीलाई गर्न सक्छ, रकमानोभलाई पनि गर्न सक्छ, रकमानोभलाई पनि गर्न सक्छ। Literally anyone can be champion in this division है, एक्सेप्ट यो लियोन एडवर्ड्स है त। लियोन एडवर्ड्स चाहिँ एकदमै सिट फाइटर हो, अनि hope he gets fucking knocked out and sent one year off camp कि एक वर्षलाई बाहिर जाओस् कि। कसम एकदमै स्टलिङ गर्छ यार, त्यो त मलाई मनै पर्दैन। लियोन एडवर्ड्सको न पर्सनालिटी छ न के छ क्या। अनि कमारु उस्मान भयो, लिटरली गुड फाइटर, अस्ति भर्खरै कसलाई बक्लीलाई जितेको थियो। मचाडो ग्यारी, यो त इएन ग्यारी त च्याम्पियन जो भन्छु कि मैले, फ्युचरको टप 3 त 100% हो होइन। त्योभन्दा मान्छे के हुन्छ होइन, यही छ है त। यो एकदम खतरा डिभिजन चाहिँ 170 चाहिँ एकदमै सबैभन्दा खतरा डिभिजनको सबभन्दा best division in the UFC है त। यही थियो है त आजको कन्टेन्ट चाहिँ होइन। अब यो कन्टेन्ट कस्तो लाग्यो होइन तपाईँहरूलाई होइन, आइडिया होइन, भिडियो आइडिया होइन। अहिले युएफसीमा केही पनि चलेकै छैन नि त, 2 हप्तालाई त युएफसी छैन। यस्तो वाला नि कन्टेन्टहरू सोचेर ल्याइरहेको छु होइन। यदि यस्तो वाला कन्टेन्ट चाहिँ राम्रो लाग्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको होइन कुन डिभिजन चाहिँ तपाईँहरूलाई सबभन्दा खतरा लाग्छ त्यो चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ होइन। अनि literally anything you can comment about UFC and other things, other stuffs also होइन। त्यही थियो आजको भिडियोलाई चाहिँ होइन। भिडियोमा चाहिँ अनि सेयर पनि गर्नु होला। एमएमए हेर्ने साथी होइन, युएफसी हेर्ने साथीहरूलाई चाहिँ च्यानलको बारेमा हल्का आइडिया दिनु होला, सब्सक्राइब गर्ने यताउता भन्नु हल्का हेर्नलाई। युएफसी लिटरली होइन अहिले ग्रो भइरहेको क्या नेपालमा नै, एमएमए हल्का ग्रो भइरहेको क्या, जुन चाहिँ रविन्द्र दाम दाइले गर्दाखेरि हुन्छ नि अहिले ग्रो भइरहेको होइन। हल्का फाइटरहरू पनि रिजनल लेभलमा पनि फाइट हुन्छ होइन, तर त्यो भनेको एमएफएन भनेको त अलि ठुलै भयो नि त यो इन्डिया नेपालको लागि अनि पाकिस्तानको लागि। त्यही भएर चाहिँ हल्का ग्रो भइरह होइन। त्यसैसँगै होइन त्यो स्पोर्ट पनि ग्रो भइरहन्छ होइन, अनि हामी पनि यता ग्रो हुने, अडियन्स ग्रो भएपछि उता स्पोर्ट आफै ग्रो हुन्छ नि त। अनि नेपाली फाइटरलाई सपोर्ट गर्ने यताउता सब भइहाल्छ होइन। सेयर गर्नु होला यदि कोही छ भने एमएमए हेर्ने साथीहरू छन् भने चाहिँ च्यानलको बारेमा हल्का आइडिया दिनुभयो भने चाहिँ मलाई पनि हल्का सपोर्ट भइहाल्छ अनि मलाई आइडिया भिडियो बनाउन मोटिभेट पनि हुन्छ, अनि तपाईँहरूलाई हेर्न पनि मजा आउला अनि कन्टेन्टहरू यस्तो यस्तो हुने रहेछ भनेर होइन। यही थियो आजको भिडियोमा चाहिँ होइन। यही यति भन्दै चाहिँ मैले यो भिडियोलाई एन्ड गर्न चाहन्छु है त। हस्त, जय नेपाल है त, धन्यवाद सबैलाई।